म लकडाउनमा चाहिँ त्यतिखेर लकडाउन थियो, हामी मोबाइलहरूमा ग्रुपिङहरूमा चाहिँ गीतहरू पनि गाउँथ्यौँ। त्यतिखेर नै म गीत गाउने भनेर चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि चाहिँ एउटा ग्रुपसँग भेटिसकेपछि त्यो गीत भनौँ न प्रतिमा अर्याललाई चाहिँ गीत गाउन दिने भन्ने भयो। त्यतिखेर लकडाउनमा नि के थियो भने लकडाउनमा अरूहरू त जे होस् 5 जना 7 जना भन्दा बेसी हिँड्न नदिने भन्ने थियो। हामीले चाहिँ अब बिहे वर्तमानहरूमा अथवा कुनै ठाउँमा चाहिँ बसेर लाइभ दोहोरीहरू चाहिँ हामीले अधिकांश धेरै गर्थ्यौँ। त्यसपछिबाट नै अब दर्शकहरू पनि फुर्सदिलो हुनुभयो नि त, घरमै बस्ने हेर्ने भन्ने भयो। अरू बेला त अब भनौँ न जब जागिरहरूमा हिँड्नुहुन्थ्यो नि त। त्यतिखेर अलिकति दर्शक पनि फुर्सदिलो समय र त्यतिखेर हामीले पनि केही गरिरहँदाखेरि नै त्यतिखेर चिन्ने म चाहिँ अवसर भयो र त्यतिखेर नै अब प्रतिमाको चाहिँ स्वर मिठो छ, गाउन दिनुपर्छ भन्ने भइसकेपछि चाहिँ सङ्गम थापा दाईहरू लगायत त्यो टिममा रहनुभएकाहरूले चाहिँ त्यो गीत गाउन दिनुभयो। गाइसकेर मैले रफ डमी नै एउटा चाहिँ अब त्यतिखेर चाहिँ के थियो भने गाउनु बित्तिकै के चाहिँ आउँछ, रेस्पोन्स के आउँछ भनेर टिकटकमा हाल्ने चलन थियो। मैले त्यो टिकटकमा हालेर म हेटौँडा पुग्दा नपुग्दै गीत एकदमै रातारात हिट भइसकेपछि अनि पछि भिडियोहरू गर्ने भयो। त्यसै गीत लगातार चाहिँ पछि आउने गीतहरू पनि सबै राम्रै नै भइरहेको।